हो, यहाँ कति कक्षासम्म पढाउँछ? 5। तिमी कति कक्षामा? चलाउन आउँछ? अँ, नआउने मान्छे किन चढेको? मैले त सबै जितेर लिएर जाने हो आज ल। ए खाइदियो मलाई त।
उसैले जित्यो। म शीतल ताप्न बिहानै।
ए, तर यहाँ शीतल चाहिँ एकदम शीतल हुने रहेछ है।
शीतल त हुन्छ, शीतल छ। त्यो हात
यो बन्दुक होइन आमा, यो भिडियो बनाउने कुरा, यो मोबाइल राखेर। गोजीमा के हो? खोइ दादालाई पनि ल्याऊ एउटा, मलाई पनि ल्याऊ। हेलो एन्ड नमस्ते साथीभाइहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ भ्लग कहाँबाट सुरु हुन्छ भन्दाखेरि आज चाहिँ म कहाँनिर छु भन्दाखेरि ट्याक्क माथि भन्दा माथि चौतारामा छु। यो चाहिँ यहाँनिर चौतारामा दामी शीतल हावा खाएर बसिरहेको छु। देख्न सक्नुहुन्छ पाहाडतिरको भ्यू दामी नै छ है। घाम चाहिँ त्यो टट्टु घाम लागिरहेछ। त्यहाँनिर छ लाल गाडी, रातो घोडा, पुरै फोहोर छ है, बाइक चाहिँ केही छैन। अनि यता देख्न सक्नुहुन्छ यस्तो जङ्गल हरियाली। अब म चाहिँ अब यता तल त्यो बजारतिरको त्यो हाइवे बाटोमा पुरै त्यो धुलै धुलो खाँदै कति हिँड्नु भनेर यो माथितिरको डाँडा घुम्दै घर जान लागेको होइन, माथिसी आएको थिएँ। ल जाउँ अब के कस्तो हुन्छ होइन। सोलो राइड हो जहिले, त्यही त हो नि, एक्लै भएपछि एक्लै राइड हान्नुपर्छ, केही छैन। ल देख्न सक्छौ ल पारीतिर यस्तो, यतातिर यस्तो, यहाँनिर यस्तो दामी चौतारा छ। ल जाउँ है त। त्यो साथीभाइहरू पहिला पहिला म यो बाटो जान्थ्यो भने आज यताबाट माथितिरबाट घुमेर उताबाट एक राउन्ड घुमेर जाने हो होइन। ल जाउँ माथि डाँडातिरबाट भ्यू पनि बवाल नै देखिन्छ है, घर पनि देखिन्छ मेरो है। है, आज चाहिँ मिटरमा लाइन पनि आउने बनाएर आइसकेँ मैले होइन। त्यहाँ मिटरको एउटा तार चुटेको रहेछ, मैले बनाइसकेँ आफैले, ग्यारेज गएर खोलखाल गरेर। ए पड्काइदिउँ न त। दामी दामी। यहाँबाट माथितिर जाने हो म चाहिँ है, चट्ट पारामा। यता माथि हेरौँ कहाँसम्म पिच छ, यो बाटो पनि पिचै पिच भएको छ है उता माथितिरसम्म। ल गाइस, म चाहिँ यहाँनिर रानीबारी सेतीदेवी भन्ने ठाउँ आइपुगेँ होइन। यहाँनिर एउटा स्कुल पनि छ, सेतीदेवी माध्यमिक विद्यालय। तर यहाँ स्कुल नि दामी ठाउँमा छ यार है, उता नि खतरा देख्ने, यता नि खतरा देख्ने, दामी ठाउँमा छ। ल केटाहरू पढिरहेको रहेछन्, पढ पढ राम्रोसँग पढ्नुपर्छ है। के हो एससीमा पास भएको भाइ बहिनीहरूको फोटो टाँसिराखेको रहेछ यार, हाम्रो ब्याचमा थिएन, अहिलेको ब्याचमा आएछ। ए यहाँ नि रहेछ यार, तर विद्यार्थीहरू त धेरै नै रहेछ यहाँ पनि। ओ ल अब यहाँबाट अफरोड सुरु भयो केटाहरू। हो हेर यहाँबाट देख्छ नि त यताबाट भ्यू त बवालै त होइन, सब डाँडा काँडा जता गयो नि। हिजो गएको थिएँ नि त म उता हो पारीको त्यो अर्को अर्को डाँडा देखिरहेको छु नि, त्यही डाँडातिर गएको हो हिजो म। वारी डाँडा पारी डाँडा घुमिरहने हो नि। तर बाटो त खासै बिगारेको त रहेनछ यार। यसपालि हुन त त्यस्तो धेरै पानी परेको पनि छैन नि त, नत्र यो बाटो पहिला पहिला आउँदाखेरि यस्तो खतम बिग्रेको हुन्थ्यो नि, तर अहिले त बिग्रेको रहेनछ, राम्रै रहेछ। यहाँबाट देख्छ नि त यो अनि हेर उहाँ नौकोट पनि देख्छौ, नौकोटको डाँडा त्यो धादिङै भइहाल्यो, त्यो पल्लो डाँडा उता त्यो सबैभन्दा अर्को डाँडा देखिरहेको चाहिँ नौकोट पर्छ त्यो चाहिँ। यता त धादिङ भइगयो, हामी धादिङै हो। जाउँ जाउँ माथि गएर बसौँ है। ए घाम ल। यो बाटो पनि पिच हुन लागेको रहेछ। यहाँबाट मासतिर मासतिर गयो भने चाहिँ माथि यो के भन्छ नि सात घुम्ती हाप्सी चौर, हाप्सी चौर निस्किन्छ है त गाइस। ओ के हो म बस्ने भनेर आएको चौतारामा त मान्छे मान्छे रहेछ नि त नि आज।
ल बस्ने ठाउँमा त पुरै रोडै रोडा लिएर आएर राखेको रहेछ। ए रोडै रोडा रहेछ, फर्क्यौँ यहाँबाट। अब यो बाटो पिच हुन रहेछ। होइन, म यहाँ चौतारामा बस्ने भनेर आएको, रोडै रोडा रहेछ क्या। ए जाउँ अब यहाँबाट यता जानुपर्ने हुन्छ म चाहिँ घर जानको लागि। यो बाटो चाहिँ सफा गरेको छैन होला सायद, बवाल नै बिगारेको होला यार। गाडीहरू खासै हिँड्दैन यो बाटो। गाइस तपाईँहरूलाई को कोलाई याद छ यार, बच्चा बेलामा क्या होइन, यस्तोको यो बनमाराको चुङ्गी बनाएर को कोले बम ब्लास्ट अनि के के चुङ्गी को कोले खेल्यो यस्तोको याद आउँछ, बचपन याद आउँछ यस्तो देख्ने बित्तिकै। रबड किन्ने पैसा हुँदैन थियो, एउटा रबड भयो भने यस्तो टिपेर एउटा चुङ्गी भइहाल्ने। अझ रबड नभएपछि त अझ होइन, घरमा मम्मीहरूको को कसको लेभेन्टी हुन्छ नि, लेभेन्टी चोरेर लिएर जाने, खोल्जाम जाने, यस्तो बनमारा टिप्ने, चुङ्गी बनाउने, बमब्लास्ट खेल्ने। बच्चा बेलाको भने बच्चा बेलाकै हुन्छ यार यादहरू। बचपनको याद चाहिँ कहिल्यै मेटिँदैन केटा, जिन्दगीभर याद हुन्छ बचपनको कुराहरू चाहिँ। बचपनमा जति रमाइलो गऱ्यो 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 सक्यो, ठुलो भएपछि त छैन। बचपनमा साथीभाइहरू हुनको लागि केही पनि चाहिँदैन थियो क्या। अहिले त यार साथी बनाउनको लागि पनि लेभल चाहिन्छ, लेभल हेर्छ यार। What the fuck, केही छैन यो जिन्दगीमा यस्तो कुरा भने भइरहन्छ केटा यार। राइट, तर बवाल देखिन्छ हो यतातिरबाट नि यार। हेर त माबिसीको त्यो फाँडहरू पुरै देखिरहेछ, अघि म आएको ठाउँहरू पुरै देखिरहेछ। यो उता परको गाउँ चाहिँ रानीबारी भन्ने गाउँ हो, उता भइगयो हाम्रो गाउँतिर, उता सब देख्छ क्या। यो हो नि त मा लाइफ भने, सब डाँडा काँडा हेर्दै होइन, हरियालीमा रमाउँदै। ल तर धेरै डिस्टर्ब चाहिँ गर्दिनँ नहुने हो मैले पड्काएर, तर केही छैन, अब बेला उमेर जोसमा अलिअलि गरिन्छ केटाहरू। यो उमेर भने जोस भने नै यस्तै हो, यही उमेरमा यही जोसमा गर्नुपर्छ रमाइलो, एक्लै भयो नि रे। ल साथीभाइहरू, मैले आज किनेको यो ट्राइपोड भनौँ कि स्टिक भनौँ, यो हो होइन। यो यसबाट अब फोटो भिडियो गर्नको लागि दामी छ। यो रिमोट हो होइन, यो रिमोटबाट फोटोसोटो खिच्न भिडियो बनाउनको लागि हुने रहेछ, ब्लुटुथ कनेक्टवाला रहेछ। यहाँबाट उता उता हाम्रो घरहरू पनि देखिरहेछ, घर देखाइदिउँ न जुम गरेर देख्छ।
कहाँ हो तपाईँको घर?
हजुर घर मेरो सिधै यहाँबाट पारी।
कहाँ र तपाईँको? ए त्यही चेपाङ घर उतापट्टि हो?
अँ अँ यहाँबाट सिधा पारी हो मेरो घर।
ए
खाना खानुभयो आमै? यहाँ तपाईँ शीतल ताप्न आउनुभयो?
म शीतल ताप्न बिहानै।
ए तर यहाँ शीतल चाहिँ एकदम शीतल हुने रहेछ है।
शीतल त हुन्छ, शीतल छ। त्यो कति घर छ? एक घर, दुई घर, पाँच घर छ?
हाम्रो 4-5 घर छ। अँ हाम्रो होइन, हामी उता चल्तीको।
ए त्यो चल्तीको त हो त।
अँ
चल्तीको भने त्यो पोखरी डाँडा
पोखरी डाँडाभन्दा अलिकति मुनिपट्टिको।
मुनिपट्टिको?
अँ
ए त्यो हो, चल्तीको। हाम्रो देउखेल त हो।
अँ तपाईँहरूको घर नि पुरानो घर देउखेल कि तपाईँको माइत? तपाईँको माइत?
यो
ए तपाईँको माइती देउखेल, हाम्रो चल्ती देउखेल हाम्रो घरभन्दा अलि माथि।
अलि माथि हो, एउटै हो डाँडो,
अँ अँ एउटै गाउँ हो हामी हाम्रो।
एउटै गाउँ हो। अहिले कहाँ आएर
अहिले त म त यसो अँ शीतल कता छ भनेर यसो खोज्दै घुम्दै हिँडेको आमा।
घुमे? अनि त्यो हाता के बन्दुक जस्तो
यो बन्दुक होइन आमा, यो भिडियो बनाउने कुरा, यो मोबाइल राखेर।
हो र? ओहो,
कहाँ बन्दुक यसरी बोकेर हिँड्न थाल्यो भने त मलाई समाइहाल्छ नि, अनि
मार्छ, मारिहाल्छ नि। हो, समाइहाल्छ नि।
समाइहाल्छ नि मलाई।
यो भिडियो बनाउनु
अँ यसो कहिलेकाहीँ भिडियो बनाउँछु म। तर यहाँबाट कति सबै ठाउँतिर देखिने है, सबैतिर डाँडा काँडा।
देखिन्छ, अर्को छ, अर्को ठाउँ छ।
अँ अर्को ठाउँबाट
बिहा गरेर छैन हो बाबु?
छैन, कोही केटीले हेर्दैन आमा, के गर्नु, बिहे गर्नुपर्ने उमेर भइसकेको थियो, के गर्ने होला।
चार पाँचवटा पेटी लाग्छ होला र।
छैन हो छैन, हामी जस्तो कालो मान्छेलाई कसले हेर्नु र?
उयो तल्लो चाहिँ घर हो तपाईँको?
अँ हाम्रो उ त्यो अँ
तल्लो माथिल्लो ड्राइभर छ अरे।
माथिल्लो ठुलो बाउको बज्यो, छुट्टी भइसकेछ भने 4 बज्न आँटेछ, छुट्टी भएछ। स्कुलको नाम के हो? कसलाई थाहा छ? हो, यहाँ कति कक्षासम्म पढाउँछ? 5। तिमी कति कक्षामा? 4। हो। अब यहाँ पढेर सकेपछि कहाँ जाने पढ्न? कालीथान? यहाँबाट माथि कालीथान जाने हिँडेर?
घर उता लामडाँडा खर्का।
लामी डाँडा? लामी डाँडा भनेको कहाँनिर? खड्का। ए यहाँबाट त अनि तिमीहरूलाई उहाँ सेतीदेवी जान नजिक हुन्छ होला नि, सजिलो हुन्छ होला नि।
भन्दा माथि कालडाँडा।
ए चलाउन आउँछ? स्कुटरमा चढ्यो, चलाउन आउँछ? अँ नआउने मान्छे किन चढेको? बोल्दैन बोल्दैन रहेछ। पैसा ल्याउ न मलाई, पैसा रहेछ। कतिजना विद्यार्थी छ यहाँ तिमीहरू?
4मा 9 जना, 3मा 3 जना, 3मा 3 जना, 2मा 3 जना, 5
ए तिमीहरू सबैजना गरी कतिजना छ?
हजुर
सबैजना गरी कतिजना छ?
40।
सबैजना 40 जना? ए नाम के हो तिम्रो?
परमेश कार्की। परमेश कार्की।
परमिस कार्की। घर कहाँ हो तिम्रो?
तल
कहाँ तल? यता तल देख्दैन।
देख्दैन।
ए झऱ्यो खोइ, हरायो त रबड। मलाई नि देऊ न, म नि खेल्छु नि। ल आऊ मसँग, को खेल्ने? खेल्ने हो मसँग? म खेल्ने। ल आऊ, ल आऊ। जित्यो भने फेरि मैले त सबै लिएर जान्छु नि जितेर। हराइसक्यो खसेर फेरि मैले त सबै जितेर लिएर जाने हो आज। ल ए खाइदियो मलाई त।
ए उसैले जित्यो।
कति छ रबड? ए कोसँग?
यो सब कति उसन कति
अनि तिमीहरू पनि पढ्ने भन्दा रबड धेरै खेल्छ जस्तो छ हो? आम्मा खोइ
भिडियो बनाएर
अँ
खेल्ने भयो।
यी हेलो गाइज भन त ल।
भन नि भन भन भन।
नाम के हो तिम्रो? अनि नानी तिम्रो?
मेरो
अँ
म नि बनाउँछु।
ल यता गरेर मेरो नाम मनिष कार्की हो भने खोइ त।
मनिष।
ए प्रनिस कार्की।
मेरो नाम कार्की हो।
ए कति वर्ष भयो तिमी? 5 वर्ष। ए घर देख्दैन भन्छ, घर देख्यो भने यो मान्छे घर जानुपर्छ भने।
त्यो घरभन्दा तल।
हजुर हजुर, म कहिलेकाहीँ युट्युबमा हाल्छु क्या यो भिडियोहरू। अनि के हुन्छ त? अनि गाउँठाउँमा हुने यस्तै त हो नि। अनि हामी पनि गाउँठाउँमै हुर्किया मान्छे हो, के हुन्छ त अनि? होइन, हामी पनि यस्तै 20-15 जना विद्यार्थी भएको ठाउँमा पढे हो 5 कक्षासम्म। उ त्यहाँ उ बाह्रै थान भन्छ त वहाँनिरको हो, त्यही स्कुल पढेर अनि पछि जनजागृति गएको हामी। त्यहाँ पनि अहिले पनि धेरै छैन होला त्यो स्कुलमा पनि विद्यार्थी। म त त्यही 7-8 वर्षको उमेरमा आएको। अहिले नि धेरै छैन, त्यही 20-25 जना छ कि अहिले नि। अब गाउँठाउँमा अब सबैलाई बोर्डिङ चाहिएको छ, सबै बोर्डिङ। अनि गाउँठाउँमा कहाँको विद्यार्थी हुन्छ र? बोर्डिङ बोर्डिङ भन्छ नि, तर बोर्डिङमा पनि अहिले त धेरै केयरलेस हुन थालेको छ। न तपाईँहरू पनि भाइरल पो भइहाल्छ कि म्याम, फेरि हुन्छ कि? होइन, म यसो त्यो बजारमा धुवाँ धुलो खानुभन्दा यसो गाउँठाउँ घुम्दै हिँडेको क्या। अब त बर्खा लाग्यो, जताबाट हेऱ्यो नि हरियाली देख्छ, राम्रो देख्छ नि त।
यसो गाउँठाउँ घुम्दै हिँडेको। म अहिले टुवेल्भको इक्जाम दिएर बसेको, अनि यसो फुर्सद भएको बेला यसो कहिलेकाहीँ भिडियो सिडियो बनाउने हिँड्ने। न हामी नि भाइरल भएर युट्युबबाट डलर कमाउँछ कि भन्ने आश।
गराउनु भने कोही छैन, खेलेको
खोइ गाउँमा को मान्छे छ र आमै फुटबल खेल्नलाई? अहिले सबै विदेश जान्छन्, गाउँमा मान्छे छैन।
मान्छे छैन,
अनि फुटबल ग्राउन्ड चाहिँ खनेर राखेको छ, तर खेल्ने मान्छे छैन।
मान्छे छैन। बाइक सिक्नु
अहिले हरेकको घरमा दुई दुईजना भन्दा हुन्नन्, आमा बाउ भन्दा हुँदैनन्।
हुँदैन।
छोरा बुहारी भएको जति सबै विदेश लागिहाल्छ पैसा कमाउनलाई। त्यो भएपछि गाउँमा को मान्छे छ र आमै? हामी जस्तो उमेरको मान्छे भए पो बल खेल्नु।
युवक केटो जति छैन, बुढाखाडा छन् घरमा।
त्यो भएपछि अनि बुढा खाडाले बल खेल्ने कुरा आएन आमै।
आएन आएन।
त्यही भएर त्यो खनिराखेका छन्, त्यसको सदुपयोग होला नि केही वर्षपछि।
होला।
ल जे होस्, त्यही हो साथीभाइहरू, यहाँनिर आएर एकछिन रमाइलो भइयो है। ट्याक्क लाएर सानसाना नानी बाबुहरूको छुट्टी हुने बेला भएको रहेछ, छुट्टी भयो, नानी बाबुहरूसँग यसो रमाइलो कुरा गरियो होइन, म्यामहरूसँग। तर म्यामहरू त प्रायः उताको उताकै हाम्रै पुरानो गाउँपट्टिको हुनुहुँदो रहेछ प्रायः जस्तो। त्यो आमा पनि हाम्रो उता पुरानो गाउँ चल्तीभन्दा अलिकति माथितिरको हुनुहुँदो रहेछ, देउखेल भन्ने ठाउँ। अनि हाम्रो चाहिँ पोखरी डाँडाभन्दा अलिक तल हो, धेरै टाढा दृश्यान छैन। यहाँ पनि धेरै टाढा छैन, वारिपारि हो। घर कहाँ हो?
तल।
कहाँ तल? बाइकमा जाने हो?
उही तल।
घरमा बाइक जाने ठाउँ छ कि छैन? ल बस आऊ।
उही तल।
समाएर बस्न सक्छ? ल आऊ। म त मेरो घरतिर लैजाउँ क्या आज? हुन्न? किन नि? दादा घर जाने नि आज, हुन्छ? यहीँ हो कि लिएर जाउँ हाम्रै घरतिर? ल बिस्तारै तर बिस्तारै। ए यो मान्छे चाहिँ लिएर जानु पर्ला जस्तो। यहाँबाट? ल ल बिस्तारै ल। झोलै नबोकी स्कुल गएको तिमी? यहाँ आऊ नि, आऊ। ल बाई बाई गरिदेऊ न त नि। नाम भन त। परमिस कार्की। ल बाई। ल ह्यान्डसेक गुड। ल गएको ल। गोजीमा के हो? खोइ दादालाई पनि ल्याऊ एउटा, मलाई पनि ल्याऊ। सानो रहेछ आरू, यो खाने बेलै नभएको आरू टिपे जस्तो तिमीले हो? यहाँभित्र रातो छ। ल अहिले उता गएर खान्छु म। ल बाई। ल गएँ ल म। यो साथीभाइहरू है, बुढाहरूसँग जिस्किन छुट्टै मजा आउँछ क्या। अब म पनि त्यहाँ तल गएर नानी लिएर जानुपर्ने छ घर, सातकिला गएर नानी लिएर जानुपर्ने छ। ल जाउँ घर आउँ। गाउँ भने गाउँ हुन्छ क्या है, क्या सबैजना क्या हाँसी खुसी क्या मजाले बोल्नुहुन्छ क्या गाउँतिरको मान्छे। सहरतिर त पैसा छ मान्छे बोल्छ, पैसा छैन मान्छे बोल्दैन। तर गाउँ भने गाउँ हो क्या केटा, गाउँ भने गाउँ नै हो क्या। म गाउँमा हुर्क्या भएर, गाउँमै जन्म्या गाउँमै हुर्क्या भएर होला होइन, तर गाउँ भने चाहिँ गाउँ नै हो यार मेरो लागि त। यो सब काठमाडौँ गयो भने होइन एक दिन बस्न सकिन्छ, भोलिपल्ट बस्न सकिन्न क्या। म त यस्तो गिदी लाग्छ नि। अब बाहिर जाउँ कहाँ जानु, जता हेऱ्यो नि घरै घर। अनि पैसा छ भने रमाइलै हो होइन, पैसा सकेपछि काठमाडौँ ठिक होइन क्या, सहर ठिक होइन, यत्तिको गाउँ ठिक हो यार। पैसा छैन त चढ्दै गर्दा केटा डाँडातिर यसो हावा खान होइन, यस्तो दामी पहाड हेर्न पाइन्छ।
डाँडा काँडा हरियाली भरिएको है। पैसा छ त रमाइलै छ केटा हो काठमाडौँ सहर है। त्यही हो, पैसा छैन त केही पनि छैन काठमाडौँ। तर गाउँघरमा चाहिँ पैसा भयो नि नभए नि जहिले रमाइलो हो यहाँका भुसड। गर्व लाग्छ, गाउँमै जन्म्यो, गाउँमै हुर्क्यो, गाउँमै बसियो होइन, पछिसम्मै गाउँमै बस्नुपर्छ केटा। यतिको हाम्रो घर ठाउँ जतिको ठाउँलाई गाउँ भन्न मिल्दैन क्या, ठिक्कको ग्रामीण एरिया भनौँ न। धेरै विकास भएको नि होइन, विकास नभएको पनि होइन, ठिक्क छ। गर्व लाग्छ केटाहरू यार। त्यो चल्ती भन्ने ठाउँ त योभन्दा त अलिक धेरै नै गाउँ हो क्या। त्यो ठाउँबाट यो ठाउँमा आएर बस्न पाउनु भनेकै भाग्यको कुरा हो क्या मेरो लागि चाहिँ। त्यो चल्ती ठाउँमा भएको भए म अहिले कस्तो अवस्थामा हुन्थ्यो होला होइन। मैले यसरी बाइक पनि चढ्न पाउँदैन थियो होला, यसरी आइफोन बोकेर यसरी भ्लग गरेर हिँड्न पनि पाउँदैन थियो होला म त्यही ठाउँमा भएको भए। तर अहिले यहाँ आयो, केही न केही प्रगति त भयो नि, त्यसमै गर्व लाग्छ केटाहरू। ल ल साथीभाइहरू, अब तल सातकिला गएर नानी लिएर जाने बेलामा भेटौँला। अब त्यही हो। ल धुलो उडेको आम्मामा, त्यही भएर म अघि त्यो माथिको गाउँको बाटो गएको हो क्या, किनकि यसो डुल्न नि हुन्छ होइन, यसो भ्लग बनाउन नि हुन्छ, रमाइलो नि हुन्छ, शीतल पनि हुन्छ भनेर त्यही भएर म गाउँको बाटो रोजेर गएको हो केटा। हेर यहाँ धुलो उड्या है, ओहो बम खाँदैछ त अनि लुगा त के गर्या त अनि, टाँक साँक जति सबै झार्छ बुढाहरू। यस्तो छ बाइकको लुक, हेर्न सक्छ केटा। ढ्वाङ यत्रो छ, सिम्बा गरिदिउँ क्या। आथा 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 हुन्छ नि त्यहाँनिर। अँ ओ काले भाइ, सान भाइ, हजुर भनेको खै अङ्कलको बाइक सफा गरे हो?
होइन, यो धुलो झार्नलाई हो के?
त्यही त, धुलो झारेर सफा गरे हो। अनि हातमा आजी लागेको चाहिँ कसले देख्छन्? ल जाऊ, बाई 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 काले, बाई बाई। भाइ आज आएको छैन। ल साथीहरू, ल अब आजको लागि अब भ्लग अब यति यतिमै इन्डिङ गर्नु पर्ला। अब भ्लग हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। गाडी यसरी आउँछ हाइवेमा, त्यही क्या हो क्या। ल भ्लग के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला र भ्लग हेरिसकेपछि च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न भने पक्कै नबिर्सिनु होला भन्दै म आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Bye bye guys.